दोस्रो ओभर लिएर आएका छन् अनुभवी बलर एन्थोनी सागर।
र यहाँ एन्थोनी सागरद्वारा बल गर्ने तर्खर गरिरहेका देख्न सक्नुहुनेछ।
जर्सी नम्बर 10 सागर आफ्नो टिमको लागि पहिलो विकेटको खोजीमा दोस्रो ओभर लिएर
अल the best Singbari Titans लेख्नु भएको छ इभन दिवसले ज्यूले। पुरा डिस्टर्ब छ त आज लेख्नु भएको छ। एकदमै नेटवर्क 5G network तपाईँलाई बारम्बार भनिरहेको छु, नामको मात्रै छ, हाल्नुपर्छ यत्रो महँगो रिचार्ज।
देब्रे हातका खेलाडी भोले को सामना जर्सी नम्बर 10।
भोलेद्वारा यहाँ ब्याटिङ
सुन्दर बलिङ, सुन्दर ब्याटिङ।
रोयल बोइजको तर्फबाट।
सिंहमारी टाइटन्सले 133 जस्तो सानो स्कोरलाई डिफेन्ड गर्नमा सफल बनेका छन् यो टुर्नामेन्टमा।
र फर्स्ट इनिङ्स भने हाम्रो कुशल राईज्यू कुशल सरले गर्नुभएको थियो भने म भर्खर आइपुगेको छु हजुरहरू समक्षमा।
अघि बढाइ रुम्बुक हन्ट्सको विरुद्धमा आज 177 को टार्गेट
म देवनम राई
डिफेन्ड गर्नका लागि उहाँहरू तयार।
र यो सेकेन्ड सेमी फाइनल
जर्सी नम्बर 10 सागर दोस्रो बल लिएर
बैदरगाउँ दरमदिन भने फाइनलमा प्रवेश गरिसकेको छ भने जुन दलले यस म्याच जित्नेछ त्यो दल फाइनलमा
फेरि पनि यो सुन्दर बल, एक रन निकाल्नमा सफल भोले।
पुग्न सफल बन्नेछ।
जर्सी नम्बर 93 कृतेश क्वार्टर फाइनलमा आफ्नो टिमलाई धेरै राम्रो ब्याटिङ अनि बलिङको प्रदर्शनी गरेर म्यान अफ the म्याचको अवार्ड हासिल गर्न
र यो आजको लाइभ प्रसारण सेयर गरिदिनुहोस् सबैले, सबै समक्ष पुगोस्। साथै हाइदा लेख्नुभएको जोन सुब्बा हेलो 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 भाइ कहाँ हुनुहुन्छ?
एक एक रन एकदमै महत्त्वपूर्ण रहनेछ दुवै टिमलाई। जर्सी नम्बर 10 सागर जितेश
र फाइनलमा सबै दर्शकवृन्दलाई यहाँबाट निमन्त्रणा पनि गर्दछौँ।
सुन्दर बलिङ, फेरि पनि एक रन निकाल्नमा सफल। रोमाञ्चक हुने सम्भावना यस म्याच
लोधोमा युट्युब च्यानल पनि रहेको छ, हजुरहरूलाई बारम्बार जानकारी गराइरहेको छु।
अनि रोमाञ्चक पनि भइरहेको हामी देखिरहेका छौँ।
लोधोमा टाइम्स युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। र अब फर्दर यसपटकको लोधोमामा हुने प्रायः जसो खेलहरू युट्युब च्यानलबाट लाइभ प्रसारण गर्नेछौँ भनेर बारम्बार हजुरहरूलाई जानकारी गराइरहेको छु।
दार्जिलिङ नेवासले जर्सी नम्बर 10 सागर अनुभवी बोलर, सुन्दर बल, कुनै पनि रन छैन।
बलर त धोनी जस्तै छ त हौ लेख्नु भएको छ। करण ब्लोन हेलो लेख्नुभएको छ। हेलो हेलो हेलो, कमेन्टहरू गर्दै जानुहोस्।
आज सिंहमारी टाइटन्सलाई जित हासिल गर्न हुने यस्तै बलिङ गर्न अति नै जरुरी हामी देख्न सक्छौँ।
टार्गेट 177 रन्स रहेको छ।
सुन्दर बलिङ, गुडले बल, कुनै पनि जवाब छैन ब्याट्सम्यानकोमा। इन्टर क्रिकेट टुर्नामेन्टमा शक्तिशाली टिम मानिएको रोयल बोइजका ब्याट्सम्यानहरूलाई कुनै पनि जवाब छैन। सिंहमारी टाइटन्सको बलरहरू सुन्दर बलिङको प्रदर्शनी गर्दै जर्सी नम्बर 10 सागर सुन्दर बल चकमा दिनमा सफल, सिधै मुखमा लागेको छ।
सुम्बुक मदा लेख्नु भएको रहेछ जोन सुब्बाज्यूले।
राम्रो स्पोर्ट्सम्यानसिप सागरद्वारा सिधै गएर मापमा आएको हामी देख्न सक्छौँ।
कहाँ हो विदेश विदास प्रधान। यो लोधोमा खेल मैदानबाट लाइभ प्रसारण, लोधोमा टाइम्सले लोधोमा खेल मैदानबाट यो लाइभ प्रसारण।
यसरी नै दोस्रो ओभरको समाप्ति भएको छ भने स्कोर बनेको छ 7 रन, कुनै पनि विकेटको नोक्सानी छैन।
सुन्दर बलिङको प्रदर्शनी गरेका छन् सागरद्वारा जर्सी नम्बर 10। हामी आशा राख्दछौँ जर्सी नम्बर 45 भोले सही सलामत छन् भनेर र उहाँ ब्याटिङ गर्न तयार।
र
रोयल बोइजलाई फाइनलमा प्रवेश गर्न भने भोले ग्राउन्डको बिचमा रहन अति नै जरुरी।
3 ओभरको समाप्ति, 18 रन, कुनै पनि विकेटको नोक्सानी छैन।
जर्सी नम्बर 10 सागर आफ्नो दोस्रो ओभर दिएर पहिलो विकेटको खोजीमा। अनुभवी बलर सागर एकदमै अनुभवी ब्याट्सम्यानको सामना गर्दै जर्सी नम्बर 45 सजिलैसँगले एक रनको निम्ति खेलिदिएका छन्।
आज क्षितिजले रुवाउला जस्तो छ लेख्नु भएको रहेछ रोहन गुरुङज्यूले।
रोयल बोइजका खेलाडीहरू छन्। आफ्नो फिल्डिङको सेटअप गर्दै सिंहमारी टाइटन्सद्वारा
र सेयर गरिदिनुहोस् फटाफट, छिटोभन्दा छिटो सबैजनालाई सेयर गरिदिनुहोस्, किनकि कमेन्ट पनि एकदमै कम आइरहेको छ।
चाहन्छन्, साथसाथै पहिलो विकेटको खोजीमा।
र तपाईँलाई अझै एउटा कुरा जानकारी के गराउन चाहन्छु भनेदेखिलाई यो क्याचको मौका र यो क्याच आउट
यो क्याचको मान
र
आउट इसारा गरिदिएका छन् चन्दन छेत्रीले अम्पायरद्वारा। कृतेश आफ्नो विकेट गुमाइसकेका छन्।
यहाँ आउटको इसारा
क्वार्टर फाइनल म्याचको man of the match winner Kritesh, jersey number 93 पवेलियनतर्फ फर्केको हामी देखिरहेका छौँ।
र यो क्याच आउट।
पहिलो झट्का,
र पहिलो विकेटको झट्का लागिसकेको छ रोयल बोइजलाई भने उहाँहरूको इन्फर्म ब्याट्सम्यान कृतेश
सागर भाइ विकेटको जरुरत छ है लेख्नु भएको रहेछ विधान सिमोन।
पहिलो झट्का रोयल बोइजलाई,
छेत्री 10 रन बनाएर पेभिलियनतर्फ फर्किरहेका छन् भने नयाँ ब्याट्सम्यान जर्सी नम्बर 9 राहुल तामाङ।
खुबै राम्रो ब्याट्सम्यान यहाँनिर आउट भइसकेको छ। यस अगाडि को म्याचमा भनेदेखिलाई उहाँले म्यान अफ the match पनि पाएका थिए भनेदेखिलाई अहिले एकदमै
पहिलो झट्का रोयल बोइजलाई। सिंहमारी टाइटन्स अति नै खुसी एक विकेट लिए पश्चात
रनको एकदमै आवश्यक रहेको समयमा यहाँ विकेट डाउन भएको छ। दामी लेख्नु भएको छ प्रेरणा गुरुङज्यू।
अझै पनि दिग्गज ब्याट्सम्यान जर्सी नम्बर 45 को रूपमा भोले ग्राउन्डको मध्यभागमा
र सपोर्ट गर्नुहोस् आफ्नो आफ्नो टिमलाई, तपाईँहरूले पनि है सपोर्ट गरेर
सागर जर्सी नम्बर 10 द्वारा पहिलो विकेट निकाल्नमा सफल। रहु
बुस्ट अप गाइज लेख्नु भएको छ।
कुनै पनि मौका छैन, एक रन दिन चाहन्छन्,
र अर्को कुरा तपाईँहरू माझमा के जानकारी गर्न चाहन्छु भनेदेखिलाई।
एक रन दिनमा सफल।